अब प्रस्तुत छ पश्चिम डायरी।
नमस्कार, कृष्णसार एफएम 94 मेगा हर्जको दैनिक खबरहरूको संगालो पश्चिम डायरीमा माया अधिकारीको हार्दिक स्वागत छ। पश्चिम डायरीको सुरुमा मुख्य मुख्य खबरका शीर्षकहरू। भारत निकासीका लागि तयारी अवस्थाको जडीबुटी नेपालगञ्जमै थन्कियो। भारतीय प्लान्ट क्वारेन्टाइनले निकासी सूचीमा नसमेट्दा व्यवसायी मर्कामा। चैते दशैं र नयाँ वर्ष मनाउन सीमानाका हुँदै आउने व्यक्तिहरूमा कोरोना देखिन थाल्यो। बाँकेका भूमिहीन सुकुम्बासीलाई जग्गा वितरणका लागि प्रक्रिया सुरु।
जो हामीसँग आइसकेका फाइलहरू छन् त्यसको नापी पनि भइरहेको छ र नापी सबै प्रक्रिया टुङ्ग्याएर हामीले 15 दिने सूचना अन्तिम अवस्थामा पनि निकालिदिएछौँ।
बाँके प्रहरीद्वारा बहुविवाह मुद्दामा फरार एकजना प्रतिवादी पक्राउ। बन्द क्षेत्रको खोलामा नुहाउन तथा पौडी खेल्न कोहलपुर प्रहरीद्वारा प्रतिबन्ध। र मिटर ब्याज असुलीलाई सजायका लागि कानूनी व्यवस्था गर्ने सरकारको निर्णय। नेपाली बजारमा आज सुन चाँदीको मूल्य बढ्यो। सुन तोलामा 1,08,000 कायम लगायतका सामग्री लिएर आएका छौं।
भर्ना खुल्यो। नववर्ष 2080 सालको हार्दिक मंगलमय शुभकामना सँगै यस जय बागेश्वरी माध्यमिक विद्यालयमा शैक्षिक सत्र 2080 सालका लागि कक्षा प्ले ग्रुपदेखि कक्षा 9 सम्मका लागि नयाँ भर्ना खुला गरिएको सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा विशेषताहरू सम्पूर्ण भौतिक पूर्वाधारका साथ बालमैत्री वातावरणमा अनुभवी तथा दक्ष शिक्षक शिक्षिकाहरूद्वारा पठन पाठन गराइने। स्थापना कालदेखि एसईमा उत्कृष्ट नतिजा ल्याउन सफल नेपालगञ्ज सहरको एकमात्र A graded school, ISO 9001:2015 प्रमाणित सर्वोत्कृष्ट विद्यालय। विद्यालयमा सीमित सिट भएको हुँदा आफ्ना नानी बाबुहरूका लागि समयमै सिट सुरक्षित गराउन हुन अनुरोध गरिन्छ। विद्यार्थीहरूको रुचि अनुसार अतिरिक्त क्रियाकलापमा विशेष जोड दिइने। विद्यालयमा chess, dance, cricket, volleyball, football, basketball लगायत अन्य खेलहरूमा फरक फरक प्रशिक्षकहरूद्वारा खेल खेलाइने। ट्रान्सपोर्टको सुविधा पनि भएको र खेलकुदमा अब्बल खेलाडीहरूलाई विशेष छुटको व्यवस्था भएको।
कक्षा मन्टेसोरीदेखि कक्षा 12 सम्म यस विद्यालयमा पठन पाठन गराइने कुराको सहर्ष जानकारी गराउँदछौँ। सम्पर्क जय बागेश्वरी माध्यमिक विद्यालय, नेपालगञ्ज 2 बाँके। फोन नम्बर 081533386 र 533337।
कृष्णसार एफएम 94 मेगा हर्जको दैनिक खबरहरूको संगालो पश्चिम डायरीमा फेरि स्वागत छ। पश्चिम डायरी krishnasarfm.com तथा फेसबुक पेजबाट पनि प्रत्यक्ष प्रसारण भइरहेको छ। अब पूरा खबर। भारत निकासीका लागि तयारी अवस्थामा रहेको करिब 800 टन जडीबुटी निकासी हुन नसक्दा नेपालगञ्ज लगायतका विभिन्न स्थानमा सड्ने अवस्थामा पुगेको छ। 2 वर्षअघि नेपालका विभिन्न स्थानबाट खरिद गरिएका 16 प्रकारका जडीबुटीलाई भारतीय प्लान्ट क्वारेन्टाइनले निकासी सूचीमा नसमेटेकाले निर्यात हुन नसकेको जडीबुटी व्यवसायी संघका केन्द्रीय अध्यक्ष टंकप्रसाद शर्माले बताउनु भएको छ। बाँकेको नेपालगञ्ज नाकाबाट हुने जडीबुटी निर्यात वर्षेनी घट्दै गएको छ। संघका अनुसार आर्थिक वर्ष 77-78मा नेपालगञ्ज हुँदै 42 थरीका 45,18,777 केजी जडीबुटी निकासी भएको थियो। आर्थिक वर्ष 78-79मा घटेर 42,20,228 केजी जडीबुटी निर्यात भएको छ। निकासी रोकिएपछि गोदाममा थन्किएका अधिकांश जडीबुटी कुहिन थालेको व्यवसायी मोहम्मद याकुब अन्सारीले जानकारी दिनुभयो। बाँकेमा जडीबुटी सम्बन्धी 12 उद्योग रहेका छन्। नेपालका विभिन्न जिल्लामा संकलन गरिएका 30 प्रकारका जडीबुटी नेपालगञ्ज ल्याएर भारततर्फ निकासी हुँदै आएकोमा निकासीमा अवरोधले व्यवसायी नै धरापमा परेको व्यवसायीको गुनासो छ। निर्यातका लागि तयार गरिएका जडीबुटी अलपत्र हुँदा व्यवसायीको करोडौं रुपियाँ नोक्सान हुने अवस्था आएको भन्दै सरकारले निर्यातको वातावरण बनाइदिनु पर्ने व्यवसायीको माग रहेको छ।
भारतबाट स्वदेश फर्किने व्यक्तिहरूमा कोरोना संक्रमण देखा पर्न थालेको छ। नेपालका विभिन्न सीमा नाकाहरूमा परीक्षण गर्दा भारतबाट स्वदेश फर्किएकाहरूमा संक्रमण देखिन थालेको हो। नेपालगञ्जको जमुना सहित भारतसँग जोडिएका सबै नाकाहरूमा नियमित रूपमा कोरोना परीक्षणको कार्य जारी रहेको छ। जमुना नाकामा परीक्षण गर्दा दैनिक रूपमा कोरोना संक्रमण देखिरहेको जिल्ला कोभिड व्यवस्थापन समितिका फोकल पर्सन तेज ओलीले जानकारी दिनुभयो। चैत्र महिना सुरु भएता मात्रै भारतबाट फर्किएका 19 जनामा संक्रमण पुष्टि भइसकेको उहाँले बताउनु भएको छ। चैते दशैं र नयाँ वर्ष मनाउन जमुना नाकामा भारतबाट स्वदेश फर्किनेको संख्या बढ्दै जाँदा संक्रमण दर पनि वृद्धि हुन सक्ने सम्भावना रहेको ओलीले बताउनुभयो। नाकामा हेल्थ डेस्क स्थापना गरेर एन्टिजेन परीक्षणको व्यवस्था गरिएको छ। भारतका विभिन्न ठाउँबाट आएकामा कोरोना संक्रमण देखिन थालेकाले त्यसको प्रभाव लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा पनि देखिन थालेको हो। बाँकेको कोहलपुर नगरपालिका 10 डुडुवा खोलाको बन्दा क्षेत्रमा नुहाउन गएका कोहलपुरका दुई बालकको मृत्यु भएपछि प्रहरीले सो खोलामा नुहाउन प्रतिबन्ध लगाएको छ। स्थानीयको जनगुनासो आएसँगै बन्दा क्षेत्रमा विगतका वर्षमा पनि नुहाउने र पौडी खेल्ने क्रममा युवाहरूले ज्यान गुमाएका थिए। वर्षेनी मानवीय क्षतिका घटना भइरहेकाले थप घटना नहोस् भन्ने उद्देश्यले बन्दा क्षेत्रमा नुहाउन र पौडी खेल्न प्रतिबन्ध लगाइएको कोहलपुर नगर प्रहरी प्रमुख वीरबहादुर थापाले बताउनुभयो। चटार गाउँदेखि सिमरी जाने बाटोको बीचको डुडुवा खोलाको बन्दा क्षेत्रमा नुहाउन र पौडी खेल्न प्रतिबन्ध लगाइएको सूचना बोर्ड वारी र पारी दुवै ठाउँमा राखिएको प्रहरीले जनाएको छ। बहुविवाह मुद्दामा फरार रहेका एकजनालाई बाँके प्रहरीले पक्राउ गरेको छ। बाँकेको नरैनापुर गाउँपालिका वडा नम्बर 6 बस्ने 43 वर्षीय हुकुम बहादुर खड्कालाई पक्राउ गरिएको बाँकेका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक रामप्रसाद घरतीले बताउनुभयो। बाँके जिल्ला अदालतबाट गत असार 16 गते खड्कालाई बहुविवाह मुद्दामा 1 वर्ष 2 महिना 7 दिन कैद सजाय तोकिएको थियो। त्यसपछि उनी हालसम्म फरार रहेका थिए। फरार खड्कालाई पक्राउ गरी बाँके जिल्ला अदालतमा बुझाइएको प्रहरीले जनाएको छ। सरकारले मिटर ब्याज लिनुलाई अपराध घोषणा गरेर सजाय गर्न कानूनी व्यवस्था गर्ने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषदको बैठकले मुलुकी अपराध संहितालाई संशोधन गरेर मिटर ब्याजमा रकम असुलीलाई अपराध घोषणा गर्ने निर्णय गरेको एक मन्त्रीले जानकारी दिनुभयो। गाउँमा साहुकारसँग लिएको चर्को ब्याजको ऋणका कारण जायजथा गुमाउनु परेको भन्दै न्याय माग्न मधेसका जिल्लाबाट एक टोली पैदल हिँडेर काठमाडौँ गएर माइती घरमा प्रदर्शन थालेको 2 दिनपछि सरकारले मिटर ब्याजलाई अपराध घोषणा गर्ने निर्णय गरेको हो। पश्चिम डायरीमा बाँकेका भूमिहीन सुकुम्बासीलाई जग्गा वितरणका लागि प्रक्रिया सुरु।
जो हामीसँग आइसकेका फाइलहरू छन् त्यसको नापी पनि भइरहेको छ र नापी सबै प्रक्रिया टुङ्ग्याएर हामीले 15 दिने सूचना अन्तिम अवस्थामा पनि निकालिदिएछौँ।
लगायतका सामग्री सुनाउन बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला।
ओहो, कस्तो गर्मी! होइन, यो नेपालगञ्जमा राम्रो स्विमिङ पुल छैन भन्या।
ल, तिमीलाई थाहा छैन? नेपालगञ्ज रङ्गशालाभित्र रहेको अन्तर्राष्ट्रिय स्तरको स्विमिङ पुल छ त।
ए हो र? त्यहाँ सबैले जान पाउँछन् त? के छ त्यहाँको विशेषता?
पाउँछन् नि। सर्वसाधारणलाई सस्तो शुल्कमा र विद्यार्थीहरूलाई 50% छुट दिइन्छ। अनि त्यहाँको विशेषता भनेको 500 जना एकैचोटि स्विमिङ गर्न मिल्ने क्षमता रहेको, 1250 स्क्वायर फिट क्षेत्रफलमा रहेको, दक्ष प्रशिक्षक रहेको, दिनहुँ पानी फिल्टर गरिने काठमाडौँ पछिको दोस्रो अन्तर्राष्ट्रिय स्तरको पौडी पोखरी हो नि।
ए, मलाई त थाहै थिएन। अनि यो कहिले कहिले खुल्छ त?
प्रत्येक दिन बिहान 8 बजेदेखि बेलुकी 8 बजेसम्म खुल्छ। पौडीको मजा पनि लिने, शरीर पनि तन्दुरुस्त राख्ने।
हजुर, सम्पर्कका लागि महेश चन्द 9858020393, मिनबहादुर जीसी 9858024755।
कान्छी छोरालाई सन्चो भयो?
अस्ति अस्पताल भर्ना गरेर ल्याएपछि त धेरै निको भएको छ। अब एक हप्तापछि फेरि देखाउन ल्याउन भन्नुभएको छ डाक्टरले।
अनि पैसा छ त अर्कोचोटि सहरको अस्पताल जान?
पैसा त छैन दाइ।
यसरी हुन्न कान्छी, छोरा पनि ठुलो हुँदैछ, यसलाई पढाउन लेखाउन पर्यो, राम्रो लाउन खान दिन पर्यो। सधैँ यो काम गरेर कसरी गर्छौ?
अनि के गरौँ त दाइ, आफूले अरू काम जाने छैन।
म छु नि, किन चिन्ता गर्छौ? दुबईमा मेरा साथीहरू छन्, उनीहरूलाई भनेर त्यहाँ काम लगाइदिन्छु। घरको काम गर्ने हो, पैसा यहाँ भन्दा 10 गुणा बढी हुन्छ। यहाँबाट जाने पैसा अहिलेलाई म हालिदिन्छु, पछि तलब आएपछि उताबाट बिस्तारै तिर्दै गयो भइहाल्छ नि।
साँच्ची हो र दाइ?
लौ, दाइको विश्वास लाग्दैन र? बरु दुबई गएपछि यो दाइलाई चाहिँ बिर्सने होइन नि।
हजुरलाई कसरी बिर्सिन सक्छु र दाइ, हजुर त मेरो लागि भगवानै हुनुहुन्छ। लौ न, त्यस्तो काम मिलाइदिनु न। नाइ, म यस्तो काम गर्दिनँ। मलाई मेरो घर पुर्याइदिनु। म त दुबईमा घरको काम गर्न भनेर आएको। यस्तो काम गर्दिनँ म। रमेश दाइलाई बोलाइदिनु न, म घर जान्छु।
दुबई जान्छेस्? तेरो रमेश दाइलाई 50,000 तिरेर तँलाई खरिदेछम्। अब त्यति पैसा नउसुलेसम्म कहाँ जान्छेस्?
यो केटी जबसम्म काम गर्न मान्दैन तबसम्म यसको दाना पानी बन्द गरिदिनु। खानाको सट्टा लात र घुस्सा खाएपछि यसको अक्कल ठेगानमा आउँछ।
कसैको दबाव वा लालचमा परेर रोजगार, मनोरञ्जन वा अन्य कुनै व्यवसायका लागि जाने एकल निर्णय नलिनुहोला। जानै परे परिवार वा अन्य जान्ने बुझ्ने व्यक्तिहरूसँग राम्रोसँग परामर्श गरेर मात्र जानुहोला। यदि मानव बेचबिखन तथा ओसार पसारका घटना थाहा पाएमा 100 वा 1145 मा फोन गर्नुहोला अथवा नजिकैको प्रहरीलाई जानकारी गराउनुहोला।
आइएनएफ नेपाल बाँके एक्टिभ परियोजनाद्वारा जनहितमा जारी सन्देश।
लौ साँच्चै आयो शुद्ध ताजा चिया,
घरमै आयो बगानको मिठो मिठो चिया,
100% ताजा प्रशोधित चिया,
कडा रङ मिठो स्वादको,
दाना र धुलो दुवै।
मुना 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 चिया, मुना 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 चिया,
मुना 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 चिया।
लौ न नि, यो के भएको? भाँडाकुँडा पनि हल्लेछ, घर पनि हल्लिरहेको छ, सबै हल्लाइरहेछ त यो के भइरहेको छ?
ए यो त भूकम्प हो नि।
भूकम्प जोखिम न्यूनीकरण गर्नका लागि ध्यान दिनुपर्ने कुराहरू।
घरमा भएका गह्रौं सामानहरूलाई नढल्ने गरी राख्ने।
परिवारका लागि आपतकालीन अवस्थामा प्रयोग गर्ने झोला तयारी अवस्थामा राख्ने। बहुमूल्य वस्तु तथा कागजपत्रहरू जस्तै नागरिकता, पासपोर्ट, लाल पूर्जा लगायतका महत्त्वपूर्ण कागजातहरू झोलामा सकभर प्लास्टिकले बेरेर भेट्न सकिने सुरक्षित स्थानमा राख्ने।
घर निर्माण गर्दा भवन निर्माण आचार संहिताको पालना गरी भूकम्प प्रतिरोधी घर निर्माण गर्ने।
भूकम्प गएको बेला आत्तिएर नभाग्ने, घरको बरन्डा वा छतबाट हाम नफाल्ने, सुरक्षित स्थानमा घुँडा टेकेर, टाउको झुकाएर र गुडुल्किएर बस्ने, कसैलाई पनि हताश नपार्ने, बरु सान्त्वना दिने।
भान्सामा आगो बालेर काम गरिरहेका बेला भुइँचालो गयो भने आगो तत्कालै निभाउनु पर्छ। सकेसम्म ग्यास चुलोको रेगुलेटर पनि बन्द गर्ने।
घर बाहिर निस्किएको अवस्था वा बाहिर हिँडिरहेको अवस्थामा लड्न सक्ने ठूला रुख, बिजुली वा टेलिफोनका खम्बा, पुराना र अग्ला घरको छेउछाउ तथा पुलमाथि वा मुनि नबस्ने।
यदि भुइँचालोबाट घर भत्किएर त्यसले पुरिहाल्यो भने धैर्यताका साथ आफू बाँच्ने कुरामा विश्वस्त भएर खोजी तथा उद्धार टोलीको प्रतीक्षा गर्नुपर्छ। यस्तो अवस्थामा सिट्टी फुकेर, सुसेली बजाएर वा बज्ने सामान भेटिए त्यसलाई बजाएर उद्धारकर्मीलाई थाहा दिने प्रयास गर्ने।
बालबालिका, वृद्ध वृद्धा, महिला र अशक्तहरूलाई सुरक्षित ठाउँमा जान पूर्ण सहयोग गर्ने।
युरोपियन युनियनको आर्थिक सहयोग तथा UNDP, UNICEF, UN Women, Nepal Red Cross Society र CDM द्वारा सञ्चालित सहरी विपद तथा भूकम्पीय पूर्व तयारी परियोजनाको प्राविधिक सहयोगमा नेपालगञ्ज उपमहानगरपालिकाद्वारा जारी सन्देश।
यो कृष्णसार FM
94 megahertz Krishnasar जत्तिकै तेज।
कृष्णसार एफएम 94 मेगाहर्जको दैनिक खबरहरूको संगालो पश्चिम डायरीमा फेरि स्वागत छ। पश्चिम डायरी krishnasarfm.com तथा फेसबुक पेजबाट पनि प्रत्यक्ष प्रसारण भइरहेको छ। अब रेडियो सामग्री। बाँकीमा राष्ट्रिय भूमि आयोगले विभिन्न पालिकाबाट भूमिहीन सुकुम्बासीहरूलाई जग्गा वितरण गर्नका लागि तथ्याङ्क संकलन गरी प्रक्रिया अगाडि बढाएको छ। बाँकेको डुडुवा गाउँपालिका बाहेक अन्य 7वटा पालिकाले आयोगसँग सम्झौता गरेर काम गरिरहेका छन्।
ती पालिकाहरूबाट संकलन भएको तथ्याङ्क सहितको फाइल अनुसार करिब 57,000 भूमिहीनहरूलाई आयोगले पूर्जा दिनुपर्नेछ। कुराकानी गर्दै राष्ट्रिय भूमि आयोग बाँकेका अध्यक्ष श्रवण यादव।
हरेक गाउँपालिकामा जुन हामीले फारम दर्ता गरेका थियौँ त्यसले दर्ता भइरहेको छ, कम्प्युटर इन्ट्री भइरहेको छ। अनि कम्प्युटर इन्ट्री भइसकेपछि वडाले दलित भूमि सुकुम्बासीको पहिचान गर्नको लागि मालपोतमा पठाइरहेको छ। कतिपय वडाहरूको काम गाउँपालिका र स्थानीय पालिकाले निर्णय गरेर हाम्रो कहाँ पठाइदिएछन्। जो हामीसँग आइसकेका फाइलहरू छन् त्यसको नापी पनि भइरहेको छ र नापी सबै प्रक्रिया टुङ्ग्याएर हामीले 15 दिने सूचना अन्तिम अवस्थामा पनि निकालिदिएछौँ। अरू अरू पालिका जुन अलिकति त्यति क्रियाशील छैनन् तिनीहरूसँग कोर्डिनेसन गर्दै अहिले तपाईँको मालपोतबाट दलित भूमि सुकुम्बासीलाई प्रमाणीकरण गर्ने काम अलिक फास्ट भइरहेको छ।
त्यसो भए कहिलेसम्म चाहिँ पूर्जा वितरण गर्नुहुन्छ? यहाँहरूको योजना लक्ष्य के छ त?
हामीले अहिलेसम्म त पूर्जा दिइसकेका थियौँ। अब समस्या के आयो भने हामी आफैमा डिपेन्डेन्ट छैनौँ। यो हाम्रो जुन कार्यविधि छ, यो कार्यविधिले के भन्छ भने जुन फारम सङ्कलन हुन्छ त्यो कम्प्युटरमा इन्ट्री गर्नु पर्यो। इन्ट्री गरिसकेपछि दलित भूमि सुकुम्बासीको लागि सूचनाहरू निकाल्नु पर्यो। त्यसपछि त्यसले प्रमाणित गर्नको लागि मालपोतमा पठाउँछ। अब मालपोतमा के हुन्छ भने दलित भूमि सुकुम्बासीले पहिचान गर्नको लागि जुन अनलाइनबाट चेक गरिन्छ कि उहाँ दलित भूमि सुकुम्बासी हुन् वा होइनन् भन्ने कुरा, उहाँसँग कर्मचारी नै अभाव हुन्छ। अनि त्यही भएर त्यहाँ टाइम धेरै लाग्ने भयो होइन। उहाँहरू अब ओभर टाइम पाएपछि मात्रै गर्छन्। अनि त्यो एउटा समस्या भयो। त्यही भएर हामी कहाँ फाइलै आइरहेको छैन। अनि त्यही भएर ठ्याक्कै हामी यति दिन उति दिन भन्नै सक्दैनौँ होइन। हुन त अब तपाईँको अब त्यहाँबाट फाइल आइसकेपछि गाउँपालिकाले निर्णय गरेर हामीले पठाइदिएपछि नाप्न कति टाइम लाग्छ। तर अब कोहलपुरको हकमा के छ भने वार्ड नम्बर 1 र 2 को मोटामोटी हाम्रो सबै तयार भइसकेको छ। 15 दिनको सूचना पनि वार्ड नम्बर 1 को निकालिसकेका छौँ। लालपूर्जा सबै रेडी भइसकेको छ। तर लास्टमा वनले चाहिँ हामीले छेक दियो, वन आफ्नो ऐन लगाएर होइन। नत्र अहिलेसम्म हामी पूर्जा वितरण गरिसकेका थियौँ।
जस्तै वन ऐनले चाहिँ रोकेको छ यहाँले चाहिँ भन्नुभयो। खासमा यो भूमि व्यवस्था ऐन 2021 को 7औं संशोधन 2076 र राष्ट्रिय भूमि आयोग गठन कार्यविधि 2078ले त अब पूर्जा चाहिँ दिन मिल्छ। जुन वन ऐनमा जे जुनसुकै व्यवस्था भए पनि पूर्जा दिन मिल्ने अधिकार दिएको छ त।
नै, यो ऐनले के भनेछ भने कुनै पनि ठाउँमा यदि 10 वर्षदेखि बसोबास गर्दै आएका छन् भने त्यसमा यो ऐनले लालपूर्जा दिन भन्छ। तर वन ऐनले के भन्छ, यो जंगल इन्डिकेट भएको ठाउँमा यदि पूर्जा दिनुभयो भने दिने दिलाउने दुईटैलाई दण्डित गरेर त्यो कानुनमा व्यवस्था छ। त्यही भएर त्यसलाई सहमति र सहकार गर्नको लागि हामी त्यसको पहल गर्दैछौँ। अस्ति संवाद समूहसँग पनि हामी बस्यौँ, कोहलपुर नगरपालिकासँग पनि बस्यौँ, वनसँग पनि कोर्डिनेसन भइरहेको छ। यो हाम्रो राइट्सको कुरा हो होइन। जुन हाम्रो राष्ट्रिय भूमि आयोग गठन 2078 छ नि, त्यसको कार्यविधि भूमि ऐन 2021 को सातौं संशोधन जुन 76 को छ नि, त्यो अनुसार हामी त्यो गर्छौँ। तर त्यसमा के हुन्छ भने वनले भोलि मुद्दा हाल्न सक्छ।
त्यसको लागि समन्वय र सहकार्यको जरुरी हो।
सकेसम्म विवाद निर्विवाद गरौँ, सहमति र सहकारबाट गरौँ। तर यसमा अलिकति वनले आफ्नो चाहिँ गर्दैछ होइन। जस्तै हाम्रो त्यो कोहलपुर छ नि, बिरुवा छैन नि त, घरै घरहरू छन् भने वनले त्यतिखेर रोक्नु पर्थ्यो, या त वनमा त्यो शक्ति हुनु पर्यो, गएर खाली गराउन सक्नु पर्यो, त्यो पनि छैन। अनि यसरी वन ऐन लगाएर मात्रै तपाईँ दलित भूमि सुकुम्बासीलाई दुःख दिन पाइँदैन। यो पूर्जा हामी त्यसमा दिन्छौँ, त्यसमा दुई मती छैन। यो हाम्रो राइट्सको कुरा हो, हामीले कार्यविधिले अधिकार दिएको छ, त्यो हामी गर्छौँ।
त्यसको लागि पहल चाहिँ कतिको जारी छ त अध्यक्षज्यू?
एक चरणको सबैसँग कोर्डिनेसन भइसकेको छ। सबै राजनीतिक दलका सर्वदलीयबाट निर्णय गरौँ, स्थानीय पालिकाहरूसँग राखौँ, यो कुरा राखेर यसलाई सकेसम्म अरू अरू ठाउँमा गर्दैछन् होइन, हाम्रो मात्र किन बाधा बन्दैछ। अब यो फेरि अर्को कुरा के हो भने वन र दलित भूमि सुकुम्बासी दुईटै मानवतासँग जोडेको कुरा हो। तर हामीले पहिचान गर्नुपर्ने कुरा के हो भने त्यहाँ जहाँ पचासौँ वर्षदेखि बसोबास हुँदैछ त्यहाँ अहिले वन आएर यो वनको जग्गा हो भन्न पाउँदैन।
जस्तै यो भूमिहीन सुकुम्बासीहरूलाई पूर्जा वितरण गर्नको लागि फर्म सङ्कलन गरेको पनि वर्षौं भइसक्यो। उहाँहरू भनिराखेका छन् राष्ट्रिय भूमि आयोग निष्क्रिय भयो। यसलाई।
एउटा कुरा उहाँहरूमा जुन एउटा निराशा छ त्यो जायज छ, म त्यसलाई अन्यथा लिँदैन। किनभने विगतमा जति आयोगहरू भए फारम सङ्कलन गरे, श्रेष्ठता बनाए, तर त्यो आधिकारिक रूपमा गर्न सकेनन्। र यो आयोग एउटा अधिकार सम्पन्न आयोग हुँदा हुँदै पनि लास्टमा के आयो, वनले छेकिदियो।
जस्तै जुन ठाउँमा चाहिँ वनले चाहिँ अल्झाएको छ, समस्या पारिराखेको छ, त्यसलाई चाहिँ अलिकति थाती राखेर जहाँ चाहिँ वनको चाहिँ समस्या छैन, जहाँ चाहिँ ऐलानी जग्गा छ, उहाँहरूलाई त पूर्जा चाहिँ वितरण गरिदिन पर्छ त तपाईँहरूले।
जस्तै जानकीको फाइल आएको छैन होइन, अब जानकी हो बन्न छोएको, कोहलपुरको 5 को फाइल आइसकेछ, अब उहाँको पनि नापी छिटो हुन्छ होइन, त्यसले वन छोएको छैन। अब जहाँको फाइल आएको छ त्यहाँ वनले अलिकति डिस्टर्ब गर्दैछ। त्यसले गर्दा यो अब सरकार भइसकेपछि सायद त्यसले यसलाई के संशोधन गर्लान्। अब भएन भने त्यसपछि हाम्रो गठन आदेश जे छ त्यही अनुसार हामी बढौँला।
राष्ट्रिय भूमि आयोग बाँकेका अध्यक्ष श्रवण यादव र शम्भु थारू। अब बाँकी समाचार। नेपाली बजारमा आज सुन र चाँदीको मूल्य घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार सुनको मूल्य तोलामा 1000 र चाँदीको मूल्य तोलामा 5 रुपैयाँले घटेको छ। आज छापावाल सुन प्रति तोला 1,08,000 रुपैयाँ र तेजाबी सुन प्रति तोला 1,07,500 रुपैयाँ कायम भएको छ। यस्तै आज चाँदी प्रति तोला 1355 रुपैयाँ कायम भएको महासंघले जनाएको छ। कर्णाली प्रदेश सरकारले चैत्र 16 गते रामनवमीका दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। आन्तरिक मामिला तथा कानून मन्त्रालयका उपसचिव निधि राज नेउपानेले प्रदेश सरकारले मन्त्री परिषदबाट निर्णय गरेर 16 गते चैत्र शुक्ल नवमीका दिन सार्वजनिक बिदा दिने निर्णय गरेको बताउनुभयो। प्रदेश सरकारको 78 साल चैत्र 29 गतेको निर्णय अनुसार नै सो दिन प्रदेशका 10वटै जिल्लाका सरकारी कार्यालय र सार्वजनिक संस्थामा सार्वजनिक बिदा दिइएको उपसचिव नेउपानेले जानकारी दिनुभयो। दाङको घोराई उपमहानगरपालिकाले भानुचोकदेखि गुलरिया पार्कसम्मको 1800 मिटर सडकको कालोपत्रे गर्ने काम रोकिदिएको छ। ठेकेदारले सडक गुणस्तरहीन बनाएको आशंकामा कालोपत्रे गर्ने कार्य रोकिएको घोराई उपमहानगरपालिकाको पूर्वाधार महाशाखा प्रमुख इन्जिनियर युवराज पौडेलले बताउनुभयो। उहाँका अनुसार सडकको लेभल र गिट्टीहरूको आकार नमिलेको पाइएपछि परीक्षणका लागि काम गर्नमा रोक लगाइएको हो। अस्पाल प्रविधिमा कालोपत्रे गरी बनाइएका सडक कुनै राम्रो र कुनै नराम्रो देखिएपछि स्थानीयले भानुचोकदेखि गुलरिया पार्कसम्मको सडकको गुणस्तरमा प्रश्न उठाएका थिए। सो सडकको थिकनेस नमिलेको पाइएकाले गुणस्तर परीक्षणको लागि काम भइरहेको छ। गत असारसम्ममा काम सक्ने गरी ठेकेदार कम्पनीले जिम्मा लिए पनि अहिलेसम्म सडक कालोपत्रे नहुँदा सवारी आवागमनसँगै व्यवसायी र पैदल यात्रु समेत समस्यामा परेको बताइएको छ। नेपाली युवतीहरूलाई भारतमा बेचबिखन गरी यौन व्यवसायमा लगाएको आरोपमा मानव बेचबिखन अनुसन्धान ब्युरोले 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा मकवानपुरकी 20 वर्षीय सेन्जी भनिने सम्झना तामाङ, धादिङका 25 वर्षीय भुवन तामाङ र 20 वर्षीय सुषमा मगराती रहेका छन्। गत असोजदेखि फागुनसम्ममा 9 जना पीडित युवतीहरूलाई प्रलोभनमा पारेर नेपालगञ्ज हुँदै जमुना नाका पार गराएर भारतको दिल्ली पुर्याई जबरजस्ती वेश्यावृत्तिमा लगाएको ब्युरोका प्रवक्ता एसपी कृष्ण प्रसाद पंगेनीले बताउनुभयो। अब अन्त्यमा मौसम सम्बन्धी जानकारी। नेपालमा अहिले स्थानीय वायुसँगै पश्चिमी वायुको सामान्य प्रभाव रहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार अहिले देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। साथै गण्डकी प्रदेशको पहाडी भूभागको थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्का वर्षा भइरहेको छ। आज राति कोशी, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। साथै कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। यिनै खबरहरूको संगालोसँगै पश्चिम डायरी सकिएको छ। आजको पश्चिम डायरीमा हामीले भारत निकासीका लागि तयारी अवस्थाको जडीबुटी नेपालगञ्जमै थन्कियो। भारतीय प्लान्ट क्वारेन्टाइनले निकासी सूचीमा नसमेट्दा व्यवसायी मर्कामा। चैते दशैं र नयाँ वर्ष मनाउन सिमानाका हुँदै आउने व्यक्तिहरूमा कोरोना देखिन थाल्यो। बाँकेका भूमिहीन सुकुम्बासीलाई जग्गा वितरणका लागि प्रक्रिया सुरु। बाँके प्रहरीद्वारा बहुविवाह मुद्दामा फरार एकजना प्रतिवादी पक्राउ। बन्दा क्षेत्रको खोलामा नुहाउन तथा पौडी खेल्न कोहलपुर प्रहरीद्वारा प्रतिबन्ध। र मिटर ब्याज असुलीलाई सजायका लागि कानूनी व्यवस्था गर्ने सरकारको निर्णय। नेपाली बजारमा आज सुन चाँदीको मूल्य बढ्यो। सुन तोलामा 1,08,000 कायम लगायतका सामग्री सुनायौं। हवस् त, प्राविधिक साथी योगेशसँगै माया पनि बिदा हुन्छौँ। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला। नमस्कार।